प्रवर्धन गर्ने उद्देश्यले हाम्रो यो लुम्बिनी समाज हङकङको पञ्चे बाजा रहेको छ। यो हामी यहाँहरूलाई यो पनि देखाउँदैछौँ। नाच्दै हुनुहुन्छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, देखिराख्नु भएको छ यहाँनिर। बुद्ध was born in Nepal भनेर ब्यानर पनि यहाँ देखाइएको छ, किनकि विभिन्न मिडियाहरूमा इन्डियाले देखाइरहेको छ कि Buddha was born in India भनेर। त्यसैले हामीले हाम्रो देशमा जन्मेका बुद्धलाई Buddha was born in Nepal, Buddha नेपालमा जन्मेका हुन् भनेर यहाँ ब्यानरसहित चिना भाषामा पनि हामीले प्रचार प्रसार गरिरहेका छौँ। यहाँ हाम्रा दिदीबहिनीहरू पनि हुनुहुन्छ। बागलुङ नौमती बाजाले पञ्चे बाजाको प्रस्तुति यहाँ दिइरहेको छ। यस भिजिट नेपाल 2020 को अवसरमा हङकङमा आयोजना गरिएको यस पर्यटन प्रवर्धनको लागि आयोजना गरिएको कार्यक्रममा बागलुङ नौमती बाजा समूहले यहाँ बाजा बजाइरहेको छ। यहाँ हाम्रा दाईहरू बाजा बजाउन व्यस्त हुनुहुन्छ। यहाँ नाच्न पनि एकदम तयार हुनुहुन्छ दाईहरू, नाचिरहनु भएको छ। पञ्चे बाजामा ननाच्ने मान्छे को होला भने जस्तो यहाँ हाम्रा साथीहरू नाचिरहनु भएको छ। ल दिदीबहिनीहरू दाजुभाइहरू सम्पूर्ण नाच्दै हुनुहुन्छ। नमस्कार है दाई, नमस्कार। बागलुङ नौमती पञ्चे बाजा समूहले बजाइरहेको यस बाजाको प्रस्तुति यहाँले देखिरहनु भएको छ भिजिट नेपाल 2020 को अवसरमा। हजुर।
Welcome to Visit Nepal 2020.
Yeah, thank you so much.
Thank you. यहाँ प्रष्ट रूपमा यही मेरो अगाडि धिमे बाजा बजाउँदै हुनुहुन्छ यहाँ दाइहरू, ढोलक र धिमे बाजामा।
धिमे बाजा,
धिमे बाजा जय जय
Buddha was born Lumbini, Nepal. Welcome to Nepal. Visa free. Welcome to Nepal.
Nepal, only for the China, visa free.
China and Taiwan, Hong Kong and Macau.
Taiwan, China, Macau. NRNA अध्यक्ष दिदी पनि हुनुहुन्छ। दिदीलाई नमस्कार।
नमस्कार सबैलाई।
हजुर
आज नेपाली महावाणिज्य दूतावासको आयोजना र गैर आवश्यक नेपाली सङ्घ नेपाल एयरलाइन्सको सह आयोजकमा र विभिन्न संस्थाको चाहिँ सदस्यमा र सबै जातीय सबैको संयुक्त हङकङको सबै संस्थाहरू मिलेर चाहिँ हामीले यो भिजिट नेपाल 2020 को चाहिँ हामीले औपचारिक उद्घाटन चाहिँ गरेको छौँ।
हजुर हजुर, हस्, धन्यवाद दिदी, धन्यवाद।
धन्यवाद हजुरलाई सबैजना।
उहाँ हुनुहुन्थ्यो एनआरएनएचकेका वर्तमान अध्यक्ष दिदी हुनुहुन्थ्यो राधिका गुरुङ दिज्यू। र यसै गरी हामीले अन्य विशिष्ट महानुभावहरूलाई पनि देखाउनेछौँ। यहाँ पञ्चे बाजा गुन्जिरहेको छ, यहाँले देखिरहनु भएको छ। र यहाँ नाच्ने मान्छेको खडेरी देखिरहेको छु मैले यहाँनिर। जति नै पञ्चे बाजा घर्के पनि नाच्ने मान्छेको खडेरी नै छ यहाँनिर, होइन र? एकजना नाच्यो भने नाच्ने मान्छे यहाँ व्यापक आउनुहुनेछ। नाच्नुहोस् न, नाच्नुहोस् दाइ, दाइ बजाइदिनु, दाइ नाच्नुहोस् त। यहाँ नाच्ने मान्छे एकदम खडेरी पर्यो। झन्डालाई बिर्सेका छैनौँ, झन्डा लिएर नै प्रचार प्रसार गरिरहेका छौँ। यो भ्रमण वर्ष 2020 को लागि आयोजना गरिएको र्याली हो। यहाँ गीत पनि गाउनुहुन्छ जस्तो लागिरहेछ यहाँ दिदीबहिनीहरूले। अनि ल नाच्नु पनि पर्छ है। ल भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, मेरो दौरो रेशम फिरिरी। ल सबैजनाले हात हल्लाउनु छ एकपटक उठाएर। ल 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 है, ल सबैजनाले ल ल। यहाँ हाम्रो दिपेन्द्र सर पनि हुनुहुन्छ, चित्रकार दिपेन्द्र सर। रेशम फिरिरी, यहाँ गीत गुन्जिरहेको छ रेशम फिरिरी। यो एकदमै चर्चित गीत हो, देश विदेशमा रहने सम्पूर्ण। यता नमस्ते हजुर, एनआरएनए हङकङको ब्यानर बोकेर दिदी हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
निकै रमाइलो भइरहेछ र हङकङमा पनि नेपालको जस्तो माहौल मिलिरहेछ होइन।
हजुर मिलिरहेछ। हजुर
सबैजना आफ्नो संस्कृति अनुसारको ड्रेस र हाम्रो पछाडि रहनुभएका जति पनि आज यो मेलामा उपस्थित हुनुभएको छ उहाँहरूले निकै इन्जोय गर्नुभएको छ र हाम्रो हङकङमा हाम्रो रातो झन्डा फरफराइरहेको छ।
हजुर हजुर, चन्द्र सूर्य अङ्कित रातो झन्डा होइन दिदी?
मैले पनि
हजुर, एनआरएनएचके को ब्यानर बोकिरहनु भएको छ।
ब्यानर समातिराखेको छु।
हजुर हजुर हजुर, हजुरको शुभ नाम छुटाउनु भयो कि?
धन्यवाद। मेरो नाम कल्पना शर्मा फ्रम हङकङ।
ए हजुर, thank you दिदी। नाच्दै हुनुहुन्छ रिता गुरुङजी, नाच्दै हुनुहुन्छ। अगाडि धिमे बाजा बज्दैछ भने अर्को बसमा नाच्दै हुनुहुन्छ। रमाइलो एकदमै भएको छ। भिजिट नेपाल 2020 को प्रचार प्रसारको क्रममा हामी अहिले हङकङको यो ल्यान्डमार्क एरियानिर घुम्दैछौँ, यहाँले देखिरहनु भएको छ।
को हुनुहुन्छ भने उहाँ चाहिँ हाम्रो रविन्द्र थापा मगर है, सालिका संस्था समिति हङकङका हाम्रा के हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ।
हजुर
तर उहाँ चाहिँ भलिबल खेलाडी एकदम पक्का प्योर, अनि अन्तर्राष्ट्रिय भएको भनेर हङकङमा खेलेपछि त अन्तर्राष्ट्रिय भइगयो नि।
हजुर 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 भइगयो नि। हजुर
त्यसले गर्दा ल फेरि पनि happy new year and visit Nepal 2020।
हजुर
Visit नेपाललाई प्रमोसन गर्न आउनु भएको छ, धन्यवाद छ उहाँलाई। यहाँ सरलाई पनि धेरै धन्यवाद छ।
हजुर, निलाम्बर काफ्ले।
यता हाम्रो गेस्ट सरलाई केही भन्नुहुन्छ
हजुर हजुर ल केही भन्नु। हजुर हजुर
हजुर, निलाम्बर काफ्ले। म हङकङमा 30 वर्षदेखि बसिरहेको छु।
हजुर
अनि माया त अब नेपालको लाग्छ, तर हङकङ पनि माया लाग्छ है।
लाग्छ, माया लाग्छ। हजुर हजुर
यहाँ बस्नेहरू सबैले नेपालको यात्रा गरून्, भ्रमण गरून् होइन, घुमेर अनुभव पनि लिउन् होइन, नेपालको आर्थिक स्थिति पनि बनोस्।
हजुर ल्याउनु। हजुर भन्नुहोस्। हजुर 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 हजुर
अहिले सरकार पनि स्ट्रङ छ, देशमा सुरक्षित पनि छ। सबैलाई सबै हाम्रो सबैको चाहना यहाँबाट सबै घुम्न नेपाल चाहिँ जानु,
हजुर नेपाललाई एकपटक विश्वले चिनोस् भन्ने चाहना।
सबै घुम्न जानुहुनेछ।
हजुर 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 हस् हजुर हस् धन्यवाद।
यस हाम्रो प्रोग्रामले भन्ने तपाईँ हामीले आशा राखौँ है त। ल ल, जय नेपाल, जय
हजुर हस् धन्यवाद।
धन्यवाद सुदर्शन सर। ल यसो ह्याप्पी न्यु इयर सहित अब के के आउन लागेको सबै न्यु इयर, अब माघे सङ्क्रान्तिदेखि लिएर भिजिट नेपाल 2020सम्मको सबै कुरा यसो बताइदिनुहुन्छ कि हाम्रो यहाँ हजुर गुल्मेली अनलाइन टिभीलाई
केही जाओस्। हजुर गुल्मेली अनलाइन टिभी। हजुर
भिजिट 2020मा अब 20 लाख नेपाली भित्राउने भनेको छ होइन, त्योभन्दा बढी भित्रियोस्।
हजुर हजुर
यो कार्यक्रमलाई हङकङका सम्पूर्ण साथीहरूले चाहिँ सहयोग गरेको एकदम म ह्याप्पी छु, मकबाट आए पनि।
हजुर
तर यसरी नै सबैले मिलिजुली चाहिँ यो भिजिट 2020 सफल पार्नको लागि यो साथ दिनुभएको सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै, यो तपाईँहरूको चाहिँ अनलाइनलाई पनि धन्यवाद दिँदै, गुल्मी अनलाइनलाई पनि धन्यवाद दिँदै र गुल्मी पनि घुम्न जाने भन्ने मेरो अनुरोध गर्छु तपाईँहरूलाई।
हजुर हजुर गुल्मेली अनलाइन। हजुर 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 हस् धन्यवाद, धेरै धेरै धन्यवाद गुल्मीको पनि प्रचार
हस्।
धन्यवाद। ल हाम्रो यहाँ धरान हङकङ मञ्चका अध्यक्ष हुनुहुन्छ हाम्रो नारद राईज्यू, उहाँले चाहिँ
प्रसार गरिदिनु भएकोमा। हजुर ल ल
ल
भिजिट धरान भनेर लेखिरहनु भएको पोस्टर लिनु भएको छ।
हजुर
ल केही बताइदिनुहोस् न।
2020 भिजिट नेपालको लागि सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु।
हजुर
नेपाल भिजिट गर्दै गर्दा पनि धरान पनि भिजिट गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
हजुर
र सम्पूर्ण आज जुन किसिमको एउटा रमणीय तरिकाले 2020 भिजिट सम्पूर्ण उपस्थिति सङ्घ संस्था लगायत सम्पूर्ण अर्गनाइज टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
छैन।
विशेष गरी मैले यहाँले बोक्नु भएको ब्यानरमा केही तस्बिरहरू देखेको छु, त्यसको बारेमा पनि केही अलिकति हल्का व्याख्या गरिदिनुहोस् न, जो कि पर्यटकहरूलाई सजिलो होस् त्यहाँ पुग्नको लागि।
यो नक्सामा यो अहिले जुन किसिमको एउटा हाम्रो पपुलर मन्दिर, यो किंवदन्ती अनुसार हाम्रो यो दन्तकाली जुन चाहिँ हाम्रो चाहिँ शिवजीको चाहिँ दाँत खसेको कारणले गर्दा चाहिँ यो मन्दिर चाहिँ दन्तकाली रहनु भएको हो।
हजुर हजुर त्यो रातो रङको।
र यो बुढो सुब्बा भनेको चाहिँ जुन किसिमको एउटा ऐतिहासिक छ, जुन किसिमको चाहिँ यहाँ 3 कक्षामा पढाइ हुन्थ्यो, जहाँ चाहिँ बाँसको टुप्पो हुँदैन र चाहिँ यो चाहिँ एकदम छतछती देख्ने एउटा किसिमको मन्दिर हो।
हजुर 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 हजुर
यसमा धेरै बुद्धिस्ट स्टुडेन्टहरूले चाहिँ यहाँ जुत्ताको ढोकिरहेको छ।
हजुर
त्यसलाई बुढो सुब्बा मन्दिर भनेर नामाकरण गरिन्छ।
हजुर घन्टाघर।
जुन यो घन्टाघर जुन चाहिँ धरान हङकङ मञ्च र धरान उपनगरपालिकाको सहकार्यमा धरानको मुखमा बन्ने जुन यो घन्टाघर हो, यसले एक किसिमको धार्मिक र एक किसिमको यसले धरानलाई एउटा राम्रो किसिमको एउटा सजाउनेमा डेकोरेसन गर्नेमा काम गरिरहेको छ।
हजुर हजुर हजुर
यो हाम्रो बिपी हस्पिटल दक्षिण एसियाको ठुलो यो
ठुलो। हजुर दक्षिण एसियामै ठुलो हस्पिटल।
यसलाई यो नाम भनिजान्छ, जहाँ चाहिँ पहिला पुलिस क्याम्प, जहाँ
हजुर
हस्पिटल। र अहिले जुन चाहिँ यो छ प्याराग्लाइडिङ
हजुर प्याराग्लाइडिङ। हजुर
पनि हामीले काम गरिरहेछौँ। र अहिले यो हाम्रो भेटघाट हो, जुन किसिमको धरानदेखि प्रख्यात छ, यो धरानबाट 16 किलोमिटर नजिक छ।
हजुर भेडेटार पनि एकदमै प्रख्यात छ होइन धरानमा। हजुर हजुर
यो हाम्रो धरानको स्टुडियम हो। यो हालमा अहिले यो हेलिकप्टर चाहिँ यो अहिले धरानको लागि र मन्दिर माथिबाट मन्दिर लगायत हाम्रो के अरे यो मन्दिरहरूको भिजिटको लागि चाहिँ यो व्यवस्था पनि गरिएको छ।
हजुर हेलिकप्टरको व्यवस्था पनि गरिएको छ। हजुर हजुर हस् धन्यवाद, धेरै धेरै धन्यवाद दाजुलाई, किनभने धेरै राम्रो तरिकाले यहाँले व्याख्या गरिदिनु धरानको बारेमा र हामी पनि सम्पूर्ण देश विदेशमा रहनुहुने पर्यटकहरूलाई धरान पनि भ्रमण गर्नको लागि हामी पनि अनुरोध गर्न चाहन्छौँ यसै गुल्मेली अनलाइन टिभी मार्फत।
धन्यवाद। ल visit Nepal 2020 and support to visit Dharan 2020.
विशेष गरी यहाँलाई धन्यवाद टक्राउन चाहन्छु म।
Thank you मेरो भाइ।
Thank you, thanks Gulmeli TV.
हजुर हजुर
Please visit Gulmeli TV.
विशेष गरेर यो भिजिट नेपाल जुन नेपालले आयोजना गर्नुभयो विदेशको ठाउँमा पनि हामी हङकङवासी नेपालीहरू एकदमै यसमा गर्व गर्दछौँ, हामी खुसी छौँ। र भिजिट नेपाल जो आयोजक हुनुहुन्छ हङकङबाट उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद। साथै हाम्रो क्यामेराम्यान भाइलाई पनि धेरै धेरै यहाँलाई धन्यवाद। र 2020 को पनि यहाँलाई शुभकामना अथवा ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
हजुर,
र हामी अहिले अब भिजिट नेपालमा अब यो ट्राममा चढेर जाँदैछौँ। एनिवे हामी भिजिट नेपाल यहाँ मात्रै होइन, हामी नेपालमा पनि भिजिट गर्न आउँछौँ। नमस्कार।
हजुरको शुभ नाम छुटाउनु भयो कि?
मेरो हर्क राणा, Harka Rana.
अर्को हस्, thank you दाजु।
हामीहरूले बिग बस
दिदी पनि केही भन्न चाहनुहुन्छ जस्तो लागिरहेको छ मलाई।
ल्यान्डमार्क टुर गर्दैछौँ।
नमस्ते।
यति बेला मगर सङ्घ हङकङको अध्यक्ष हुनुहुन्छ युगमाया राणाज्यू, त्यसै गरी लाङ्गले कल्याण सेवा समितिका पाथर मञ्च हङकङका अध्यक्ष हुनुहुन्छ हाम्रो हर्क राणाज्यू।
आज अत्यन्तै गर्व लागेको छ र आफ्नो नेपाललाई प्रवासमा रहेर पनि हामीले नेपालीपन
नमस्कार, मेरो पनि नमस्कार, नमस्कार,
यसो हात मिलाइदिए।
देखाइरहेका छौँ।
thank you.
Visit नेपाल 2020 को कार्यक्रममा हङकङका विभिन्न सङ्घ संस्थाले आयोजना गरेको यस कार्यक्रममा सहभागी हुन पाउँदा गर्व लागेको छ र सम्पूर्ण नेपाली जति पनि भ्याइ फुर्सदले साथ दिएको छ, उहाँहरू उपस्थित हुनुभएको छ।
त्यही गरी हाम्रो साहित्य सिर्जनाका संयोजक हुनुहुन्छ सुनिता गिरीज्यू इस्लामिक काजिम ट्युट यता
एकदमै उत्साहपूर्ण यो कार्यक्रममा हामी सबै हाम्रो नेपाललाई एउटा गर्वले उत्साहित भएका छौँ। नेपाललाई चिनाउन एकदमै अग्रसर भएका छौँ र भिजिट नेपाल 2020 को यो अभियानलाई सफल बनाउन हामी प्रवासमा भएर पनि हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। धन्यवाद।
धन्यवाद दिदीले नाम छुटाउनु भयो कि जस्तो लाग्यो।
मेरो नाम सुनिता गिरी, म हङकङ नेपाली हङकङ साहित्य साझा सिर्जनाको संयोजक।
हस्, धन्यवाद दिदी।
कमाल प्रसाद पौडेलज्यू।
यहाँ हाम्रो दिदी पनि चिच्याउँदै हुनुहुन्छ। यहाँनिर एकदमै उत्साहित भएको छ माहौल छ, एकदमै एकदमै हर्षोल्लासपूर्ण माहौल छ यहाँले देखिरहनु भएको छ गुल्मेली अनलाइन टिभी मार्फत। र यहाँ हाम्रा दिदी केही भन्न चाहनुहुन्छ जस्तो छ, ल दिदी केही राखिदिनुहोस् त आफ्नो भनाइहरू 2020 बारे।
ओहो, नमस्कार, म अहिले हङकङ नेपाली महासङ्घको तर्फबाट छु। म रिता गुरुङ।
हजुर
भिजिट नेपाल 2020 को प्रचारको क्रममा छौँ। आज समुद्घाटन कार्यक्रम भर्खरै मात्र सेन्ट्रल फेरीमा सकिएको छ र हामी बिग बसबाट अहिले हङकङको ल्यान्डमार्क्सहरूमा टुर गर्दैछौँ बिग बसबाट।
हजुर
र हाम्रो साथमा सबै यहाँ सङ्घ संस्थाको अध्यक्षज्यूहरू, हाम्रो कलाकारज्यूहरू, त्यसै साहित्यकारज्यूहरू अनि सम्पूर्ण हङकङका टिचर, शिक्षक, विद्यार्थीले लगायत अन्य हाम्रो डिस्टिङ्ग्विस्ड गेस्टहरू पनि हुनुहुन्छ।
हजुर हजुर,
सबैजनाको सहभागितामा हामी यो नम्बर 4 बस मार्फत टुर गर्दैछौँ।
नम्बर 4। हजुर
हामी आह्वान गर्न चाहन्छौँ हङकङका सम्पूर्ण नेपालीहरू भिजिट नेपाल 2020 हाम्रो नेपाल सरकारले उद्घोष गरेको यो भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि हामी आजदेखि नै कम्मर कसेर एउटा सद्भावना दूतको रूपमा काम गर्दैछु।
हजुर,
सबैजनालाई भन्न चाहन्छु, please visit our country Nepal.
thank you, thank you so much. We love Nepal. Harka दाई पनि चिच्याउँदै हुनुहुन्छ we love Nepal भनेर। अवश्य पनि हामीले त माया गर्छौँ र विदेशीहरूलाई पनि माया गर्ने अभिलाषाका सहित हामी स्वागत गर्दैछौँ यस भिजिट नेपाल 2020 को कार्यक्रममा।
धन्यवाद। र हाम्रो क्यामेराम्यानमा समाउँदै हुनुहुन्छ, हजुरको नाम भन्नुहोस् ल आफै।
हजुर, म नारायण भण्डारी, म गो टिभीबाट, गुल्मेली अनलाइन टिभी।
ल नारायण भण्डारीज्यूलाई ताली।
हजुर, ल धन्यवाद धन्यवाद धन्यवाद। यति ठुलो सम्मान गरिदिनु भएकोमा गुल्मेली अनलाइन टिभीको तर्फबाट म कार्यक्रम प्रस्तुता आर्यन भण्डारी पनि यहाँलाई ढुङ्गे बाजाहरू बजाइएको छ यो बसमा भने अघिल्लो बसमा चाहिँ पन्थी बाजा बजाइएको यहाँहरूले देख्न सक्नुहुन्छ।
नेपाली महासङ्घ र नेपाल च्याम्बर अफ कमर्स हङकङको बस नम्बर 4 मा अहिले हाम्रो दुईजना वरिष्ठ गायकहरू हुनुहुन्छ, कैलाश पराजुलीज्यू, त्यसै गरी चेतमान गुरुङज्यू।
हजुर
उहाँहरूले चाहिँ एउटा राष्ट्रिय गीत यहाँ गाउन गइरहनु भएको छ।
हजुर,
ल सुरु, ताली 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 ताली। ल 1 2 3।
देशको सेवा नेपाली बन्नलाई, धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिरखाडो पारी नेपाली भन्ने मै नै हो भन्नलाई, होइन भने नेपाली नभन, वीरको छोरा नदीमा नगन।
सब नेपाली
हो धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिरखाडो पारी नेपाली भन्ने मै नै हो भन्नलाई,
होइन भने नेपाली नभन,
वीरको छोरा नदीमा नगन। नेपाली हुन पूर्व जन्मको कमाइले पुग्दैन, नेपाली हुन पूर्व जन्मको कमाइले पुग्दैन, पुर्खाको श्रम र शक्ति मात्रले पुग्दैन, मात्रले पुग्दैन। नेपाली हुन पवित्र आत्मा नेपाली चाहिन्छ, नेपाली चाहिन्छ, नेपाली चाहिन्छ।
झन्डा अलि पछाडि दिदी, झन्डा अलि पछाडि।
नेपाली चाहिन्छ, नेपाली चाहिन्छ। पराया
होइन भने नेपाली नभन,
वीरको छोरा नदीमा नगन। जसो गर जे गर
जाऊ मलाई, यो मन त मेरो नेपाली हो।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई,
यो मन त मेरो नेपाली हो। जय नेपाल। धन्यवाद, साह्रै मिठो गीत गाइदिनु भयो।
हाम्रो पुर्खाले कति कथा व्यथा सहेर, कति कथा व्यथा सहेर, इतिहासमा कथा त
लेखेकै हो।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई,
यो मन त मेरो नेपाली हो। देखाउँदैछु यहाँलाई हेर्नुहोस्, बच्चादेखि लिएर यहाँ युवाहरू, दाजुभाइ, भाइहरू, बहिनीहरू सम्पूर्णजनाहरू यहाँ हुनुहुन्छ।
नमस्ते नमस्कार, धन्यवाद। कुलमेली.com यति बेला हुनुहुन्छ र हामी भिजिट नेपाल 2020 को प्रचारको सङ्घारमा छौँ र भर्खरै मात्रै हाम्रो सेन्ट्रल फेरीमा चाहिँ भिजिट नेपाल 2020 को समुद्घाटन कार्यक्रम सकिसकेको छ र हामी यतिखेर बिग बस टुरमा छौँ। हङकङको ल्यान्डमार्कहरूमा, हङकङ साइडको ल्यान्डमार्कहरूमा भिजिट गरिरहेछ। छतमा निकै हल्ला खल्ला भइरहेछ, तर यो इन्डोर सिन लिइरहेछ यतिखेर, किनभने च्याम्बरको अध्यक्ष हाम्रो दासुराम पराजुली चाहिँ हाम्रो साथमा हुनुहुन्छ।
Hi.
Hello,
It's a good tour.
Good tour भनेर भनिरहेको छ, किनभने उहाँ आफै पनि अर्गनाइजर हो, त्यही भएर गुड भन्नुभएको छ। किनभने सबैभन्दा पहिला आफू गुड हुनुपर्छ, आफूले गुड भन्नुपर्छ र अरूलाई पनि गुड भनाउन लगाउनुपर्छ। र मलाई एकदम मन पऱ्यो तपाईँको आइडिया चाहिँ। अनि दासुराम सरलाई चाहिँ म भिजिट नेपाल 2020 कोमा अब हाम्रो नेपाल च्याम्बर अफ कमर्स हङकङले के गर्दैछ ल भनिदिनु होला।
धन्यवाद। म त अब छिट्टै सबभन्दा पहिला आफैबाट सुरु गर्नुपर्छ, त्यही भएर म छिट्टै नेपाल जाँदैछु भिजिट।
एकदमै ओ ल ल ल, गुड गुड, ल
सबभन्दा पहिला जाने म है, 14 तारिखमा जाँदैछु। अनि मेरो
ल हाम्रो दाजु
अब यहाँ
पछाडि पाहुनाहरू पनि जाँदैछन् हङकङका।
ओके, तपाईँकै पछाडि
अब दुईजनाको बिचमा हानथाप भइसकेको छ, को पहिला नेपाल जाने र भ्रमण वर्षलाई सफल पार्ने भन्ने बारेमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष र नेपाल वाणिज्य महासङ्घका अध्यक्षको बिचमा।
त्यसले गर्दाखेरि अब मभन्दा छिटो जानुभयो भने शुभकामना छ, होइन भने म छिटै जान्छु। म एकदमै चाहिँ अब यसलाई चाहिँ कन्टिन्यू रूपमा नेपालमा यो वर्षैभरि, अहिले त
हजुर,
हजुर
20-30सम्म पुर्याएको छ, तर यो वर्ष पनि सबभन्दा धेरै साथीहरू अब हाम्रा आफ्नै लगायत विदेशी सबै साथीहरू चाहिँ अब नेपालमा हितैषी सम्पूर्ण छिटोभन्दा छिटो धेरैभन्दा धेरै लगेर सरकारको 2 मिलियन टुरिस्टहरू भित्र्याउने जुन के अरे
हजुर, प्रियसी हितैषी सबै
उद्देश्य छ
इच्छा छ, त्यो इच्छालाई चाहिँ डबल्याउने इच्छा छ हाम्रो।
डबल। हजुर, धेरै धेरै धन्यवाद नेपाल हङकङ च्याम्बर्सका अध्यक्ष
ओ ल, all the best.
Very good.
Shri दासुराम पराजुलीज्यूलाई।
हाम्रो चाहना त्यही हो, नेपाल प्रोस्पर होस्, समृद्ध होस्,
हजुर हजुर हजुर
एकदमै
सुखी नेपाली हुन्, देश चाहिँ छिटोभन्दा छिटो उँभो लागोस्, हरियो पासपोर्टले अरू राता के के पासपोर्टहरूलाई चाहिँ डाउन गराओस्,
हजुर, लागोस्,
हो, हामी माथि हौँ।
तल पारोस्, हरियो पासपोर्ट चाहिँ विश्वमा चम्केर जाओस्, त्यही हो हाम्रो चाहना।
हो, धन्यवाद, धन्यवाद।
अरूको डाउन होस् नहोस्, हाम्रो हरियो चाहिँ अपग्रेड होस्।
होइन, हाम्रो अरूभन्दा माथि नै होस्।
माथि नै होस्।
माथि नै होस्।
एकदमै खुसी लाग्यो किनभने आफै पनि त च्याम्बरको अध्यक्ष हुनुहुन्छ होइन, हङकङमा रहेको नेपाल, हङकङ नेपाल के अरे नेपाल कमर्सियल च्याम्बर हङकङका अध्यक्ष गासुराम पराजुलीले भर्खरै भन्नुभएको छ, जसरी अब च्याम्बरको उद्देश्य नै वाणिज्य सम्बन्धी होइन, पैसा सम्बन्धीको कुराहरूमा बढ्छ।
हजुर हजुर, त्यो पैसैको भरे डबल बनाउने भन्नुभयो होला।
हजुर, एकदम डबल गर्ने सबै कुरालाई जे भइरहेछ त्यसको डबल, राम्रा राम्रा कुराहरू डबल बनाउने, एकदम खुसी लाग्यो।
यसलाई त्यसै गरी बुझिदिनु होला भनेको थिएँ। रिताजीलाई धेरै धेरै धन्यवाद। उहाँले मैले भन्नुभन्दा छिटो बुझ्नुहुन्छ,
हजुर
धन्यवाद। ल, एकदम च्याम्बरको उद्देश्यसँग हामी पनि सहकार्य गर्न।
उहाँलाई धेरै धेरै बधाई छ। हाम्रो हङकङमा फेरि अर्को प्रमोसन, हाम्रो हङकङमा नेपाली चेली भएर पनि यो हङकङका चेलीहरूभन्दा पनि धेरै अग्रस्थानमा आफ्नो क्रियाशीलतालाई बढाएर एकदमै राम्रो एक्टिभिटिजहरू गर्नुहुन्छ र एउटा महासङ्घ, एउटा चाहिँ विशिष्ट किसिम, विशिष्ट खालको जुन चाहिँ अम्ब्रेला अर्गनाइजेसन हो, त्यसलाई यति राम्रोसँग लिड गरेर आजसम्म पनि परिपक्व भएर यो हङकङमा विशेष किसिमले आफै पनि चिनिनु भएको छ र नेपालीहरूलाई पनि चिनाउनु भएको छ।
हजुर हजुर,
यो महानता हो। उहाँलाई म मेरो तर्फबाट, च्याम्बरको तर्फबाट, सम्पूर्ण नेपालीको तर्फबाट उहाँलाई हार्दिक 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 शुभकामनाका साथै अत्यन्त धेरै धेरै मनले जिताएको पुगोस्।
ल, धन्यवाद। ल, thank you, thank you sir, धन्यवाद एकदमै।
त्यही हो।
ल जोइन ल, हजुर हजुर
ओके, जोइन ह्यान्ड है, हामीले एकदम जोइन ह्यान्ड गरिरहेछौँ किनभने प्रस्परस नेपाल होइन, नेपाली
हजुर हजुर
हो नि, त्यो कुरो त
भन्ने हाम्रो जुन सरकारको अभियान छ त्यसमा चाहिँ हामी पनि हातेमालो गर्नलाई
त्यहाँ हो नि,
हजुर
हामी एक्चुअली हङकङमा रहेर हामी हङकङको नेपालीहरूले एउटा सद्भावना दूतको रूपमा वैकल्पिक यो के भन्छ राजदूत भन्छ होइन,
हामीले
हजुर
वैतनिक राजदूत, अवैतनिक राजदूतको रूपमा हामी काम गरिरहेछौँ।
अवैतनिक रात
हजुर
पैसा नलिकन फ्रीमा नेपालको प्रचार गरिरहेछौँ। त्यसैले हामीहरू सबैजनालाई अल the best, हामीहरू सबैजनालाई एकदम शुभकामना
हजुर
शुभकामना। Thank you.
And अर्को यहाँ व्यक्ति हुनुहुन्छ हाम्रो नेपाल च्याम्बर अफ कमर्स हङकङका उपाध्यक्ष
म हट्नु
हजुर,
हाम्रो के अरे लव कुमार गुरुङज्यू, उहाँलाई पनि म केही शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
केही चाहोस्।
ल,
तपाईँ कुन
Go TV, Gulmeli online TV, Gulmeli.
Gulmeli.
हजुर, म गुल्मीको, त्यही भएर गुल्मेली अनलाइन टिभी।
अनलाइन
हजुर
गुल्मेली अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद।
हजुर
यो टिभी हेरेर संसारभरिबाट जसले लाइभ हेरिराख्नु भएको छ उहाँहरूलाई पनि हामी हङकङको तर्फबाट के भन्न चाहन्छु भने हामी जति पनि नेपालीहरू विदेशमा छौँ सबैले सम्भवतः एकपटक हामी नेपाल जानैपर्छ।
हजुर हजुर
हामी जाँदा हामी मात्रै जाने होइन, हाम्रो साथीहरू, हाम्रो आत्मीय साथीहरू हुन्छ नि, उनीहरूलाई चाहिँ लिएर जानुपर्छ।
हजुर हजुर
र अब हामी अब अर्को हप्ता चाहिँ म के भन्नु गर्दैछु भने च्याम्बरको तर्फबाट यो आज चाहिँ अब जुन कार्यक्रम भयो यसको साथसाथै अब हामी नेक्स्ट विक चाहिँ यहाँ नेपाल चेम्बर्स कमर्सले हङकङको गल्फ एसोसिएसनसँग चाहिँ सहयात्री गरेर हङकङको गल्फ क्लबसँग चाहिँ हामीले चाहिँ अब एउटा कार्यक्रम गर्दैछौँ।
हजुर हजुर हजुर
यहाँनिर हामी नेपालको प्रचार प्रसार सम्बन्धीमा धेरै चाहिँ अब धेरै नेपालीलाई, यहाँको विदेशीहरूलाई कसरी नेपाल लाने भन्ने बारेमा चाहिँ हामी मिटिङ राख्दैछौँ। त्यो चाहिँ हङकङको चाहिँ तपाईँको माथि गल्फ क्लब यो फ्यान्लिङमा एउटा कार्यक्रम हामी त्यहाँ गर्छौँ भने अर्को कार्यक्रम चाहिँ डिस्कभरी गल्फ क्लबमा हामी गर्दैछौँ।
हजुर हजुर, कहिले हुँदैछ यो कार्यक्रम?
अनि नेक्स्ट विक हामी गर्दैछौँ।
नेक्स्ट विकमा।
अब यो जनवरीको 12 तारिकदेखि चाहिँ हङकङमा यो हङकङमा चाहिँ तपाईँको चाहिँ यो एउटा राष्ट्रिय गल्फ टुर्नामेन्ट हुँदैछ।
हजुर
त्यहाँनिर चाहिँ यो चाहिँ प्रो टुर्नामेन्ट हो। यो अस्ति डिसेम्बरमा हुनुपर्ने, यहाँको चाहिँ यो अलिकति
हजुर
माहौलले गर्दाखेरि
माहौलले गर्दा चाहिँ पोस्टपोन भएको थियो। त्यसो भए हुनाले हामी जतिसक्दो हाम्रो साथीभाइहरूलाई, विशेष गरी व्यापारी साथीहरूलाई नेपाल हामी लान एकदमै भरपर्दो प्रयास गर्नेछौँ।
माथिबाट चिच्याउने ठाउँमै आइएछ।
नेपालको बारेमा उहाँहरूलाई जानकारी गराउनेछौँ।
हजुर
र यो आजको जुन यो विशेष नेपाल प्रबोधन को लागि पनि अब हामीले सबै हामी नेपाल चेम्बर्स कमर्सको साथीहरू सबैजना आफ्नो टाइम दिएर यहाँ हामी उपस्थित भएका छौँ।
हजुर
विशेष गरी रिता बहिनीले चाहिँ अब प्रतिनिधित्व गर्नुभएको छ, लिडिङ गरिराख्नु भएको छ। त्यसको लागि पनि म चेम्बरको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
Let's enjoy, let's visit Nepal होइन 2020,
2020, make it success.
हजुर, हस्, धन्यवाद
make it success.
Yes.
Sir, धन्यवाद।
Visit Nepal! 2020! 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 आदिले भिजिट नेपाल होइन, आदिले 2020। Visit Nepal! 2020! Visit Nepal! 2020! Visit Nepal! 2020! Visit Nepal!
Visit Nepal 2020, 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 Visit Nepal 2020. यहाँहरू सम्पूर्णले हामीलाई माया गरिदिनु होला। गुल्मेली अनलाइन टिभी फेसबुक पेजलाई लाइक गरिदिनु होला भने गो टिभी युट्युब च्यानललाई सब्सक्राइब गरेर यहाँहरूले आफ्नो सौहार्दता देखाउन सक्नुहुनेछ र भिजिट नेपाल 2020 को लागि सफल बनाउनको लागि यहाँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ भन्ने मैले पूर्ण आशाका साथ यो र्यालीलाई कन्टिन्यू गरिरहेको छु। यहाँहरूले देखिरहनु भएको छ, यहाँ हाम्रा साना साना बहिनीहरू पनि एकदमै उत्साही हुनुहुन्छ। यसै गरी हाम्रा विशिष्ट कलाकार हुनुहुन्छ, यहाँ कलाकार दुवै हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, यहाँ चित्रकार हुनुहुन्छ। हाम्रो चित्रकारजीले पनि केही भन्नुहुन्छ जस्तो मलाई लागिरहेछ।
Welcome to Nepal, visit Nepal, please अवश्य हजुरहरू आइदिनुहोस्।
हजुर।
Welcome to visit Nepal and see our country, beautiful country, mountainous country, the country of Mount Everest and Lord Buddha.
हजुर,
Please visit to Nepal. This is a very special year, 2020. Thank you so much.
please give us your name please.
Actually, my name is Dipendra Rai and I'm a freelancer artist.
हजुर, thank you so much sir, thank you, thank you.
Thank you so much.
हाम्रो यहाँ गायक पराजुली सरले पनि केही भनिदिनुहुन्छ? हजुर,
दिन ढल्यो अँधेरी रातमा यो मन जल्यो निष्ठुरीको यादमा मस्टमा गाउने मिस भिजिट नेपाल 2020 एकदमै राम्रो लागेको छ।
यादमा। हजुर हजुर, thank you, thank you. हजुर
हामी चाहिँ नेपाली भएर नेपालको लाई सम्झिँदा धेरै खुसी भएको छौँ आज र सक्सेस।
हजुर, 2020। ल हेर्नुहोस्, उत्साह कति बढेको छ यहाँ भर्खरका बहिनीहरूदेखि लिएर वृद्ध दाजुहरूसम्म, बुवा आमाहरूसम्म हामी सबै यहाँ लागिरहेका छौँ। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउनको लागि यहाँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट यसरी नै सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा राखिरहेका छौँ। नेपाल सरकारको 20 लाख पर्यटक भित्र्याउने उद्देश्यलाई हामी अवश्य पनि पुरा गर्न सहयोग गर्नेछौँ। तिमीलाई सम्झिन्छु दिनको रात,
खोइ नाचेको खोइ कम्मर भाँचेको, खोइ कम्मर भाँचेको, लाली जबन कहिले
साँचेको पानको माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी। 2020। यहाँहरूले देखिरहनु भएको छ, यहाँ बाजा बजिरहेको छ अघिल्लो वर्ष भने गीत गाउँदै हुनुहुन्छ यहाँ गीत मार्फत नेपालको लागि।
अन्धकारमा
नम्किन्छ।
यो नेपाली शिर संसारमा लम्किन्छ।
त्यही हो नि। कस्तो तातो छ त्यो नाम हेर न, नाम अनुसारकै काम
के अर्मानी
ठिक्क हो। डबल एक्सेल यसलाई त खानुपर्छ हो।
ठिक्क भयो।
पसिना होइन, पसिना यस्तो आएको। धन्यवाद।
जाडा पसिना नेपालीलाई के भन्नु?
त्यही